नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यस लोककथा च्यानलमा म सबैको तर्फबाट। आज पनि मैले सदा झैँ एउटा निकै नै रमाइलो कथा लिएर आएकी छु। आशा गर्दछु यो कथा यहाँलाई मन पर्नेछ। कथा सुरु गर्नुभन्दा पहिला यदि हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। यति भन्दै आजको कथा सुरु गरौँ है त। कुरा धेरै पहिलेको हो। कुनै एउटा राज्यमा मधुवती अर्थात् महकी खानी नाम गरेकी राजकुमारी थिइन्। नाम मधुवती भए पनि उनको स्वभाव भने निकै टर्रो थियो। तर हेर्दा उनी असाध्यै राम्री। उनको मुहार चन्द्रमाको जस्तो थियो अनि बाङ्के परेको शरीर। उनलाई हेर्दा लाग्थ्यो कि कुनै मूर्तिकारले उनलाई बनाएका हुन्। उनलाई आफ्नो रूपप्रति निकै घमण्ड थियो। उनी कसैसँग पनि सिधा मुखले कुरा गर्दिनथिन्, जसमा पनि खोट देखाएर नाम राखिहाल्थिन्। उनको यस्तो व्यवहारले गर्दा उनका नोकर चाकर, साथीभाइ, आफन्त कोही पनि उनीसँग खुसी थिएनन्। सबैजना उनीसँग दूरी बनाएर बस्ने मन पराउँथे अनि उनीहरू राजकुमारीको घमण्ड चकनाचुर भएको हेर्न चाहन्थे। बिस्तारै समय बित्दै जाँदा बैसरले उनलाई छपक्कै छोप्यो। उनको रूप दिउँसो 2 गुणा र रातमा 4 गुणा बढ्न थाल्यो। त्यसपछि राजाले सोचे, अब त छोरी पनि विवाहको लायक भइसकी, यिनको विवाह गरिदिन पाए ठुक्क हुने थियो। यति सोचेर राजाले राम्रा र लायक केटाहरूको खोज तलास सुरु गरे अनि देश विदेशका राजकुमारहरूलाई विवाहको लागि निम्तो पनि दिए। राजकुमारीको रूपको बयान चारैतिर फैलिएको थियो। त्यही भएर उनको रूपको बयान सुनि देश विदेशका वीर राजकुमारहरू उनीसँग विवाह गर्न भनेर त्यस देशमा आए। उता राजकुमारीको भने उमेर र रूप बढ्नुका साथसाथै घमण्ड पनि बढेको थियो। त्यसै हुनाले जस्तो सुकै बुद्धिमान, सुन्दर र लायक केटा देखाए पनि उनलाई चित्त बुझ्दैन थियो। अनि राजकुमारीले ती केटाहरूमा एउटा न एउटा खोट लगाइहाल्थिन्। राजकुमारीको आँखामा कोही ऊँटको जस्तो गर्दन भएको हुन्थ्यो त कोही भने गर्दनै नभएको, कुनै बाँस झैँ हुन्थ्यो त कुनै भकुन्डो जस्तो। कहिलेकाहीँ त राजकुमारीले यतिसम्म गर्थिन् कि यदि कसैमा कुनै खोट भेटिएन भने तिनको गालाको कोठी त झिङ्गाले आँसी गरेको जस्तो भनेर पनि भन्ने गर्थिन्। उता राजालाई भने आफ्नो छोरीले विवाह गर्न आएका केटाहरूको यस्तो अपमान गरेको देख्दा निकै नै दिगदार लागिसकेको थियो। एक दिन राजा आफ्नो खोपीमा बसेर सोचिरहेका थिए, अब यो अहङ्कारी केटीको चित्त बुझ्दो दुलहा मैले कहाँबाट खोजेर ल्याउनु? कस्ता कस्ता वीर पुरुषहरूलाई ल्याएर अगाडि उभ्याए, तर केही न केही खोट देखाएर भगाइहाली। राजा मनमा यस्तै यस्तै कुरा गन्थन गर्दै बसिरहेका थिए। त्यति नै बेला राजाको सेवक आएर राजकुमारीसँग विवाहका लागि दूर देशबाट एउटा राजकुमार आएको सन्देश उनले राजालाई दिए। त्यसपछि राजाले पनि उनलाई हाजिर गराउने अनुमति दिए। ती राजकुमार यसरी राजाको अगाडि आउँदा राजा उनलाई देखेर निकै दङ्ग परे। उनका तेजिला आँखा, फुकेका छाती अनि अग्लो कदले उनी निकै नै वीर हुनु भन्ने कुरा भान हुन्थ्यो। ती राजकुमारमा रूप, गुण, बुद्धि, विद्या, धन केहीमा पनि कमी थिएन। यस्तो लग्गा जवान राजकुमार आएको देखेर राजा निकै खुसी भए अनि यिनलाई त राजकुमारीले कसो मन नपराउली भनेर सोच्न थाले। त्यसपछि राजाले राजकुमारीलाई केटा देखाउन भनी बोलाए। यसरी एकैछिनमा राजकुमारी त्यहाँ हाजिर भइन्। आफ्नो अगाडि त्यो केटालाई देखेर उनले नाकमुख खुम्चाउँदै भन्न थालिन्, छिछि, यस्तो मानिस पनि मेरो दुला हुन खोज्ने? यसको दारी हेर न, बोकाको जस्तो छ। छी, यस्तो बोकेदारीलाई त म नोकर राख भने पनि राख्दिनँ। आफ्नो छोरीले ती वीर पुरुषको यस्तो अपमान गर्दा राजालाई निकै लज्जा महसुस भयो। उता ती राजकुमारले पनि केही जवाफ दिएनन्। मुखले केही नभने पनि मनमा नै भने यस केटीको घमण्ड नत्तोरी छाड्दिन भनेर सङ्कल्प लिए। त्यसपछि त्यस राजकुमार त्यहाँबाट फर्किए। उता राजा भने राजकुमारीको यस्तो नसुहाउँदो अहङ्कार देखेर रिसले आगो भए। त्यसपछि राजा रिसाएर राजकुमारीतर्फ हेर्दै भन्न थाले, तँलाई मैले कस्तो कस्तो केटाहरू देखाए, संसारका वीर वीर पुरुषहरू तेरो हात माग्न भनी आए, तर तैँले त्यो सबैको अपमान गरिस् अनि मलाई कहीँ मुख देखाउन नहुने पनि बनाइस्। अब आजबाट म तेरो मुख पनि हेर्न चाहन्न। अब मेरो दरबारको ढोकामा जो पहिलो माग्ने व्यक्ति आउँछ तेरो विवाह त्यसैसँग गराइदिन्छु। राजाले गरेका यस्तो प्रतिज्ञा एकैछिनमा सारा देशभरि फैलियो। उता राजकुमारीलाई भने ठूलो आपत पर्यो। उनले रोई कराई गरेर बाबुलाई बिन्ती गरी, तर बाबु चाहिँको भने मन मरिसकेको थियो। उनले छोरीको कुरालाई सुने नसुने गरे। यस घटना भएको भोलिपल्टै बिहान राजा आफ्ना खोपीमा बसिरहेका थिए। त्यति नै बेला एउटा कुरूप व्यक्ति दरबारको अगाडि आएर गीत गाउन थाल्यो। उनको गीत निकै सुरिलो थियो। त्यो गीत सुनेर राजा लट्ठ भए अनि आफ्नो आठ पहरियाहरूलाई बोलाएर बाहिर कसले गीत गाउँदैछ त्यसलाई हाजिर गराऊ भनेर आदेश दिए। नभन्दै एकैछिनमा आठ पहरियाहरूले त्यस गाइने माग्नेलाई लिएर आयो। त्यसपछि राजाले उनलाई फेरि गीत गाउन भने। उनले आफ्नो सुमधुर स्वरले फेरि गीत गायो। राजा उता गीत सुनेर मक्ख परे अनि त्यतिकैमा उनले सोचे, मेरो घमण्डी छोरीलाई यही नै उपयुक्त वर हुन्छ। यति सोचेर उनले राजकुमारीको विवाह त्यसै माग्नेसँग गर्ने निश्चय गरे। यो कुरा राजकुमारीको दासीले राजकुमारीलाई गएर सुनाई। यसरी आफ्नो बाबुले आफ्नो विवाह एउटा माग्नेसँग गरिदिन लागेको देखेर राजकुमारी छाती पिटी पिटी रुन थाली। तर जति नै रोए पनि अब केही हुनेवाला थिएन। त्यसपछि राजकुमारी गएर बाबुसँग रुँदै प्रार्थना गर्न थालिन् अनि भन्न थालिन्, बुवा, बरु मलाई लगेर खोलामा बगाइदिनुहोस् या त मारिदिनुहोस्, तर यो माग्नेसँग मेरो विवाह नगरिदिनुहोस्। तर राजकुमारीले जति नै बिन्ती गरे पनि राजाको मन भने पग्लिएन। राजाले आफूले गरेको सङ्कल्पबाट अलिकति पनि डगमगाएनन् अनि राजकुमारी मधुमतीको विवाह त्यही माग्ने गाइनेसँग भयो। यसरी विवाह भएको केही दिनसम्म त उनीहरू त्यही दरबारमा बसे। तर त्यसको केही समयपछि गाइनेले राजालाई बिन्ती गर्दै भने, हजुर, अब म यहाँबाट जानुपर्छ, सधैँभरि ससुरालीमा बसेर खानु उचित हुँदैन। राजा पनि उनको कुरा सुनेर निकै मक्ख परे अनि उनलाई जाने अनुमति दिए। तर मधुमतीलाई भने त्यस दरबारबाट कहीँ जानु थिएन। उनले बाबुचलाई रुँदै भन्न थालिन्, बुवा, बरु म यही दरबारको एउटा कुनामा बस्छु, बिन्ती छ, मलाई यहाँ बस्न दिनुहोस्। राजकुमारीको यस्तो कुराले राजाको कति पनि मन छोएन। राजाले उनको कुरा केही नसुनिकन दाइजोको नाममा फुटेको कौरी पनि नदिकन भन्न थाले, तिम्रा लागि यो दरबारमा कुनै ठाउँ छैन, आफ्नो घमण्डको कुम्लो बोकेर अहिले नै आफ्नो लोग्नेको घर जाऊ। यति भनेर राजाले मधुवतीलाई त्यही माग्नेको साथ लगाई पठाए। रूप र यौवनको घमण्डले फुलेकी राजकुमारी मधुवती अत्यन्त विवश भइकन आँखाबाट बलिन्द्र विस्मातका आँसुहरू निकाली त्यहाँबाट आफ्नो लोग्नेको पछि पछि लागेर हिँड्न थाली। यसरी जाँदा कहिले त टन्टनापुर घाम त कहिले आँधी हुरी र बतास, कहिले भिर पहराको बाटो त कहिले बगरको बाटो। महलबाट कहिले पनि यसरी नहिँडेकी राजकुमारीलाई साह्रै दुःख भयो। उनको खुट्टाहरू रक्ताम्य भए, जिउ डढेर खङ्ग्रङ्ग र कालो भयो अनि कपाल पनि धेरै धुलोले गर्दा लट्टा परेर हेरि नसक्नुभयो। यसरी हिँड्न पर्दा भोक र तिर्खाले गर्दा उनी तिरमिराउन लागिन्। तर पनि के गर्नु, उनी खिचिँदै र मुन्टिँदै हिँड्न थालिन्। यसरी धेरै दिन हिँडिसकेपछि एक दिन उनीहरू एउटा निकै नै सुन्दर र घनघोर जङ्गलमा पुगे। त्यो जङ्गलमा विभिन्न थरीका फलफुलहरूका रुखले भरिभराउ थियो अनि जङ्गलको बीचबाट निकै नै राम्रो खोला कलकल गरी बगिरहेको थियो। यस्तो राम्रो जङ्गल देखेर राजकुमारी आफैमा बरबराएर सोच्न लागिन्, आहा, कति राम्रो जङ्गल, कसको होला? यस्तो राम्रो जङ्गल त मेरा बाबुको राज्यमा पनि छैन। राजकुमारीले यसरी बरबराएको सुनेर उनको माग्ने लोग्नेले आफैसँग कुरा गरे जसरी भन्यो, यत्रा वनसम्पदाका मालिक कति ठुला छन् हाम्रा राजा बोकेदारी, उनीसँग विवाह गर्ने केटी त साह्रै भाग्यमानी। माग्नेको यस्तो कुरा सुनेर राजकुमारी मधुवती भित्रभित्र थकथकाउन थाली अनि सोच्न थाली, हरे मैले त्यो बोकेदारीसँग विवाह गरेको भए त यो सबै जङ्गल मेरो हुने थियो। राजकुमारी यस्तै कुराहरूको पछुतो गर्दै फेरि बाटो लागे। यसरी धेरै हिँडेपछि त्यो जङ्गल टुङ्गियो। यसरी जङ्गल सकिने बित्तिकै आँखाले भ्याउन्जेलसम्म एउटा ठुलो मैदान भेटियो। त्यस मैदानमा बालामा लटरम्म धानहरू झुलेका थिए, बीच बीचमा फलफुलका रुखहरू अनि रुखमा पनि लटरम्म फलफुल फलेका। यो देखेर राजकुमारीले मनमनै विचार गरिन्, यस्तो फाँटका मालिक त मेरा बाबुभन्दा पनि धनी होलान्। त्यतिकैमा एक्कासी मनको कुरा तोडेझैँ गरेर माग्ने पतिले भन्यो, ओहो, हाम्रा राजा बोकेदारीसँग विवाह गर्ने केटी त कुबेरकी रानीभन्दा पनि सुखी होली, किनभने यस फाँटका मालिक त हाम्रा राजा बोकेदारी नै त हुन् नि। आफ्नो माग्ने पतिको यस्तो कुरा सुनेर मधुमती आफैलाई सराप्दै हिँड्न थालिन्। हरे मेरो भाग्य, मैले त्यस्ता सम्पन्न राजालाई बोकेदारी भन्दै खिसी गरेँ। यस्तै यस्तै कुराहरू मनमा खेलाउँदै उनीहरू 4 दिन हिँडेपछि बल्ल त्यो फाँट सकियो। यसरी फाँट सकिएपछि उनीहरूले एउटा सहर देखे। त्यो सहरलाई आँखाले देखे पनि त्यो निकै टाढा थियो। त्यसपछि उनीहरू दिनभरि हिँडे र यसरी दिनभरि हिँडिसकेपछि बल्ल साँझ पर्न लाग्दा उनीहरू सहरको छेउमा पुगे। त्यस सहर निकै नै सुन्दर थियो अनि त्यहाँका घरहरूले आकाशलाई मोही खाइरहे झैँ देखिन्थे। साँझ परेको हुनाले सूर्य अस्ताउन लागेको थियो अनि त्यस सहरका घरका छानाहरू सुनझैँ टल्किएका थिए। यस्तो सुन्दर दृश्य मधुवतीले कहिले देखेको थिइन। अनि उनी ठुल्ठुला आँखा पार्दै चारैतिर हेर्न थालिन्। यो देखेर त्यस माग्नेले भन्न थाल्यो, ए राजकुमारी, तिमीलाई थाहा छ यो सहर हजारौँ कोसको घेरामा बनेको छ। यत्रो ठुलो सहरको मालिक राजा बोकेदारी कति धनी होलान् त, विचार गर त। त्यस्ता राजालाई खिसी गर्ने केटी कति अन्धी होली। आफ्नो लोग्ने पतिको यस्तो कुरा सुन्दा यसपल्ट मधुवतीको मुटु चिरिए झैँ भयो अनि उनलाई आफ्नो दुर्भाग्य देखेर डाको छोरी छोरी रुन मन लाग्यो। त्यसपछि माग्नेले भन्यो, ल अब हाम्रो घरतिर जाउँ। यति भनेर उनीहरू सहरबाट बाहिर रहेको एउटा सानो झुपडीमा गए। यसरी त्यस झुपडी अगाडि पुगिसकेपछि माग्नेले भन्यो, लौ राजकुमारी, मेरो महल त यही हो। यो राजा बोकेदारीको महल त के, तिम्रो बाबुको नोकरको घर जस्तो पनि छैन। तर जस्तो भए पनि अब यो तिम्रो घर हो अनि अब तिमीले आफ्नो बाँकी जिन्दगी यहीँ काट्नुपर्छ। यस्तो सानो र अँध्यारो झुप्रो देखेर राजकुमारी निकै दुखी भइन्। तैपनि आफूलाई सम्हालेर उनी घरभित्र पस्न लागिन्। त्यति बेला उनको टाउको दलानमा ठोकियो अनि उनी टाउको निहुराएर भित्र छिरिन्। त्यसपछि माग्नेले एउटा टुकीबत्ती बालेर कुनामा राख्यो। त्यसै टुकीबत्तीको पिलपिल उज्यालोमा उनले आफ्नो आँखा चारैतिर घुमाइन् अनि त्यहाँ केवल माटाका भाँडाहरू र छुत्रा ढस्नाहरू देखेर उनले आफ्नो बाबुको महलको सुविधाहरू, मखमली डस्ना र सुनचाँदीका भाँडाहरू सम्झिन्। त्यो सानो झुपडी सहनै नसक्ने गरी दोङदोङ गनाएको पनि थियो। त्यतिकैमा त्यस माग्नेले निकै रुखो बोलीमा भन्यो, पँधेराबाट गएर पानी ल्याऊ र भात पकाऊ, मलाई निकै भोक लागिरहेको छ। बिचरा राजकुमारीलाई पँधेरा कस्तो हुन्छ भनेर थाहा थिएन अनि उनलाई भात कसरी पकाउनु पर्छ भन्ने कुरा पनि थाहा थिएन। अनि राजकुमारीले मलाई गर्न आउँदैन भनेर भनिन्। त्यसपछि माग्नेले भन्यो, यो तिम्रो बाबुको महल होइन, यहाँ तिमीलाई भात पकाएर टक्राउने कोही मान्छे पनि छैन। तिमी एउटा माग्नेको स्वास्नी हौ, त्यही भएर अब बानी पार। त्यसपछि राजकुमारी रुँदै रुँदै गाग्री लिएर पँधेरातिर लागिन् अनि पानी ल्याइसकेपछि काँचो कचिलो भए पनि पकाएर लोग्नेलाई खुवाइन् अनि आफूले पनि खाइन्। यसै गरी दिनहरू बित्न थाले, भएका अन्नपातहरू पनि सकिन थाले।
त्यसै हुनाले माग्नेको रिस बढ्दै गयो। ऊ ससाना कुरामा पनि मधुवतीलाई गाली गर्थ्यो। त्यसैले एक दिन त्यो माग्नेले भन्यो, अब तिमीलाई खानुपर्छ भने आफैले कमाउनु, म एक्लैको कमाइले तिमीलाई पाल्न सक्दिनँ भनेर केही माटाका भाँडाहरू किनेर ल्याइदिए अनि भन्न थाले, लौ यो माटाका भाँडाहरू लगेर बजारमा बेचेर पैसा कमाएर लिएर आऊ। राजकुमारी पनि ती माटाका भाँडाहरू लिएर रुँदै रुँदै बजारतिर लागिन्। अब राजकुमारीको दिनचर्या यसरी नै बित्न थाल्यो। उनी बिहानै माटाका भाँडाहरू लिएर बजार जान्थिन् अनि दिनभरि बजारमा बेचिसकेपछि राति लखतरान भएर घर आउँथिन्। एक दिनको कुरा हो, उनी सदा जसै भाँडाकुँडा लिएर बजार गएर भाँडा फिजाएर बसिरहेकी थिइन्। बिहानै हुनाले कोही पनि ग्राहक आएका थिएनन्। त्यतिकैमा एउटा मान्छे घोडामा चढेर आयो र उनको भाँडाहरूमाथि घोडा दगुडायो, जसको कारणले गर्दा उनका माटाका सबै भाँडाहरू फुटे। त्यसपछि उनी रुँदै बिलौना गल्न थालिन् र रुँदै रुँदै फेरि घर फर्किन्। यसरी घरमा आएर आफ्नो माग्ने पतिलाई सबै बेरी विस्तार लगाइसकेपछि माग्ने चाहिँ निकै रिसायो अनि माल नोक्सान गरेस् भनेर लात्तै लात्ताले पनि हान्यो। बिचरी राजकुमारीले आज माग्नेको पिटाइधरी खान पर्यो। आफ्नै बुद्धिलाई धिक्कारेर रुन थालिन्। यस घटना भएको केही दिनपछि भिखारीले भन्यो, अब तिमी राजकुमारी राजाको भान्से बाहुनीको लागि एउटा नोकर्नी खोजिएको रहेछ, त्यही गएर काम गर। आखिरमा राजकुमारीले जुनै राजालाई बोकेदारी भनेर गिल्ला गरेकी थिइन्, तिनै राजाको भान्सेको नोकर्नी हुन पुगिन्। त्यसपछि उनी त्यसै भान्से बाहुनीलाई काम सघाउन लागिन्। यसरी महलमा रहँदा उनी मनमा नै सोच्ने गर्थिन्, हेर मेरो आफ्नै बुद्धिले गर्दा आज मेरो यो गति भयो, नत्र भए म यो महलको रानी हुने थिएँ। तर मेरो आफ्नै घमण्डी स्वभावले गर्दा मलाई नोकरको पनि नोकर हुन पर्यो। मनमा यस्तै यस्तै कुरा खेलाउँदै उनी भान्से बाहुनीले सिकाएका कामहरू जस्तै पानी ल्याउनु, चुलो पोत्नु, भाँडा माझ्नु, यी सबै कामहरू गर्थिन्। खानाको नाउँमा रहेका बासी खानाहरू उनले खान पाउँथिन्। एक दिन राजा बोकेदारीको जन्मोत्सवको अवसरमा ठूलो भोजको आयोजना गरिएको थियो। दरबार पाहुनाहरूले खचाखच भरिएको थियो। मिठा मिठा खानाहरूको बास्नाले महल नै मगमग बास्ना आइरहेको थियो। आएका सबैजना पाहुनाहरू रमाइलो गर्दै खानपिन गरिरहेका थिए। खानपान सकेर त्यहाँ नाचगान पनि भयो। उता मधुवती भने छुत्रो लुगा लगाएर त्यही कोठाको एउटा कुनामा बसेर आँखाभरि आँसु बनाएर हेरिरहेकी थिइन्। उता राजा बोकेदारी भने सबैजनासँग हाँस्दै रमाइरहेका थिए। त्यतिकैमा राजा बोकेदारीको आँखा उनीमाथि पर्यो। यस्तो छुत्रो लुगा र शोक र दुःखले गर्दा राजकुमारी मधुवती चिन्नै नसक्ने भएकी थिइन्। त्यसपछि राजा बोकेदारीले सबैको अगाडि उनलाई समाउन भनी अघि बढे। यो देखेर उनी डराइन् अनि भाग्न थालिन्। तर राजाले उनलाई समातिहाले। यस्तो लुछाचुँडीमा मधुमतीको पोल्टोमा रहेको बासी रोटीहरू भुइँमा झरे। यो देखेर त्यहाँ भएका सबैजना पाहुनाहरू गल्ल हाँसे। तर राजाले यी सबै कुराहरूको ख्यालै नगरी मधुमतीको हात समातेर कोठाको बिचमा लगे अनि भन्न थाले, तपाईहरू आश्चर्य नमान्नुहोला, यिनी झुत्रो लुगा लगाएकी नोकर्नी होइनन्। यिनी त संसारकै सबैभन्दा राम्री राजकुमारी मधुवती हुन्। रानी मधुवती, मेरी रानी। राजाको यस्तो कुरा सुनेर त्यहाँ भएका सबै मानिसहरू अचम्ममा परेर एकअर्काको मुख हेर्न थाले। मधुवती पनि जिल्ल परी। त्यसपछि राजाले भन्न थाले, राजकुमारी, तिमी आश्चर्य नमान, म नै तिम्रो माग्ने गाइने पति हुँ। तिम्रो घमण्ड चकनाचुर पार्नका लागि मैले यो सबै नाटक रचेको हुँ। राजाको कुरा सुनेर राजकुमारी मधुवती एकछिन त अकनमक्क परिन् अनि हर्षको आँसुहरू बगाएर राजासँग माफी मागिन्। अनि त्यस बेलादेखि उनको मनमा घमण्डको एउटा छिटासम्म पनि रहेन। उनले सबैप्रति दया देखाउन थालिन् र एउटा असल रानी बनेर जीवन बिताउन थालिन्।
कस्तो लाग्यो त हजुरलाई आजको कथा? आशा गर्दछु मन पर्यो होला। यदि कथा मन पर्यो भने प्लिज लाइक र सेयर पनि गरिदिनु होला र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। हस् त, यति भन्दै अहिलेलाई पनि बिदा चाहन्छु। फेरि पनि यस्तै रमाइला कथा लिएर अवश्य आउनेछु। नमस्ते।